आधुनिक सोच, कामप्रतिको लगनशीलता, दृढ आत्मविश्वास अनि समय आदि कुराले मानिसलाई जुनसुकै क्षेत्रमा स्थापित हुन मद्दत गर्दछ। त्यस्तै मानिसमा भएको नवीनतम सोचलाई उजागर गर्ने आत्मविश्वास अति जरुरी कुराहरू हुन्। समय बलवान छ, यसको महत्त्व समयमै बुझ्न सक्यौँ भने अवश्य पनि सफलता हासिल गर्न सकिन्छ भन्ने सोच र विचार भएका व्यक्ति आज एउटा उदाहरण बन्न सफल भएका छन्। ती हुन् भरतपुर चितवनका सूर्यप्रसाद न्यौपाने।
उद्यमी हुनको लागि पहिला कुरा त क्रिएटिभिटी चाहिन्छ, अलिकति जिज्ञासु पनि स्वभाव हुन जरुरी छ। के हुन्छ होला, कसरी हुन्छ होला, सम्भव छ कि छैन होला भन्ने अलि बढी खोजी नीति, त्यो खालको चाहिँ स्वभाव हुन जरुरी छ। र त्यसै गरी कठोर मेहनत सँगसँगै चाहिन्छ। कठोर मेहनत, त्यो पनि निरन्तर मेहनत, हजारौँ पटक फेल भए पनि पास हुनु बाहेक अरू विकल्पै छैन भन्ने कुरामा चाहिँ कठोर एकदम दृढ सङ्कल्प र कठोर मेहनत जरुरी छ। र अब जति बेसबाट, जति कम पुँजीबाट, जति कठोर परिश्रमबाट चाहिँ मान्छेले उद्यमशीलता सुरु गर्छ त्यो त्यति नै मेच्योर्ड हुन्छ, किनभने व्यवहारले गर्दा चाहिँ प्रशिक्षित हुँदै जान्छ। त्यो नै एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो।
उनी सूर्यकिरण फाइबर उद्योग प्राली, स्यान्डविच होम डेकोर प्राली, डालिमा इन्टरनेसनल प्राली, सूर्यकिरण ट्रेडिङ प्रालीका साथै विभिन्न सेवामूलक उद्योगमा संलग्न उद्यमी हुन्।
मेरो नेतृत्वमा 3टा कम्पनी र मेरो नेतृत्व नभएको, मेरो इन्भल्भमेन्ट भएको 2टा कम्पनी गर्दा टोटल 5वटा कम्पनीमा म आबद्ध छु। त्यसमध्ये सबैभन्दा पहिला 2064 सालको फागुनतिर सुरुवात गरेको यो सूर्यकिरण फाइबर उद्योग मात्रै भनेर त्यो बेला उद्योग थियो, अहिले हामी प्रालीमा कन्भर्ट भयौँ, 15 वर्ष नागिसकेको छ।
उनी दिनरात आफ्ना कामलाई प्राथमिकतामा राख्छन्। जुनसुकै काम पनि समयमै गर्नुपर्छ भन्ने मानसिकता बोकेर दत्तचित्त भई खटिरहन्छन्।
लगनशीलता सँगसँगै इमान्दारिता जरुरी छ। इमान्दार भएर पनि व्यवसाय हुनसक्छ, व्यापार हुनसक्छ, उद्यमशीलता हुनसक्छ भन्ने कुरालाई हामीले इस्ट्याब्लिस गराउनु पर्ने छ र काम कर्तव्य र अधिकारलाई राम्ररी बुझेर लागू गर्न सकियो भने त्यसले चाहिँ पक्कै पनि इमान्दारिता त अटोमेटिकली ल्याइ नै हाल्छ।
लगातारको मेहनतले आज उनलाई पछाडि फर्केर हेर्नु परेको छैन। आफ्ना कर्मचारीलाई सहयात्रीको रूपमा लिन्छन् र समान व्यवहार गर्छन्। उनीहरूको सुख दुःखमा साथी बनेर हौसला प्रदान गरिरहन्छन्।
यो 5वटा औँला जस्तै हो हामी चाहिँ। अब हामी कहीँ की पर्सनमा, लिडिङ पर्सनमा हौँला, तर म मालिक, तपाईँ कामदार अथवा तपाईँ कर्मचारी भन्ने खालको मान्यता छैन। हामी सबै मालिक हौँ। हामी सबैको अहम भूमिका छ जसले गर्दा यो अर्गनाइजेसन टिकेको छ, यो अर्गनाइजेसन जसले गर्दा अगाडि बढेको छ। त्यही खालको प्रशिक्षण हुने भएको हुनाले हामी कहाँ एकदम असाध्यै सौहार्दता छ, एक आपसमा सहयोग छ, एक आपसलाई सपोर्ट छ।
उनले करिब 300 घरधुरीका व्यक्तिहरूलाई रोजगारी दिएका छन्।
उद्यमशीलता मार्फत आफू पनि स्वरोजगार पनि भइयो र रोजगारी सिर्जना गर्न सफल भयौँ र हामीहरूका यी 4-5वटै कम्पनीमा गएर करिब 300 भन्दा बढी इम्प्लोइहरूले चाहिँ डाइरेक्ट रोजगारीको अवसर पाउनुभएको छ भने इन्डाइरेक्टली हिसाबले अन्य योभन्दा धेरै होला। जहिलेसम्म यो सामाजिक सुरक्षा कोष आएको थिएन त्योभन्दा अगाडि सञ्चय कोषको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट र विभिन्न अन्य त्यति बेला जे व्यवस्था थियो राज्यले गरेको त्यो व्यवस्थामा थियौँ भने अहिले सामाजिक सुरक्षा कोष आएपछि तत्कालै त्यसलाई लागू गरेर लिएर आएका हौँ।
सामान्य किसान परिवारमा जन्मेका उनले प्राविधिक शिक्षा हासिल गरे पश्चात वैदेशिक रोजगारीमा समेत पसिना बगाउन पुगेका थिए।
मावि शिक्षा लिइसकेपछि म चाहिँ इन्डियाको चण्डीगढ भन्ने ठाउँमा गएर यो प्राविधिक शिक्षा, खास गरी यो कम्पोजिट डिप्लोमा इन इन्जिनियरिङ भन्छ, त्यो लिइसकेपछि मैले ड्राइभिङ सिकेर करिब 2 वर्ष जतिको भारतको बसाइपछि म गल्फ कन्ट्री गएँ। गल्फमा म साउदी अरब, ओमान, दुबई लगायतका 5वटा देशमा घुम्ने अवसर पाइयो। मल्टिनेसनल कम्पनी भएको हुनाले अलिकति शिक्षालाई पनि प्राविधिक हिसाबले ठ्याक्कै प्र्याक्टिकली नै गर्न संजोग जुट्यो। करिब 4.5 वर्षको बसाइ वैदेशिक रोजगारीमा रहिसकेपछि म फर्केर नेपाल आएँ।
यहाँबाट वैदेशिक रोजगारीमा जाँदाखेरि नै म चाहिँ फर्केर आएर नेपालमा नै केही गर्नको लागि मैले केही सिकेर अथवा केही पुँजी आर्जन गरेर म आउनुपर्छ भन्ने नै मान्यता थियो त्यो बेलादेखि नै।
खाडी मुलुकको गर्मीसँग लुकामारी खेल्दै औद्योगिक सोच बनाएर त्यहाँ आर्जन गरेको सिपलाई स्वदेशमै लगानी गरी आज उनी चितवनकै एक प्रतिष्ठित व्यक्तिको रूपमा उभिन सफल भएका छन्।
यो उद्यमशीलताको माध्यमबाट मैले मेरो परिवार, मेरो समाज र मेरो राष्ट्र सबैलाई सेवा गर्न सक्छु भन्ने एउटा भाव जाग्यो। त्यसै अनुरूप यो उद्योगलाई स्थापित गरिएको हो। झ्याल, ढोका, च्याम्बरको ढक्कनहरू, म्यानुअल कभरहरू लगायतका वस्तुहरू यो सूर्यकिरण भन्ने उद्योगमा उत्पादन गर्छौँ भने अर्को स्यान्डविच होम सोलुसन प्राली भन्ने हाम्रो एउटा सामूहिक कम्पनी छ। त्यो कम्पनीमा चाहिँ प्रिफ्याब मेटेरियलहरू, खास गरी यो भूकम्प पछिको कन्सेप्ट हो। भूकम्पभन्दा अगाडि नै हामी अघि बढिसकेका थियौँ, तर भूकम्पले अझै बढी चाहिँ यो हाम्रो उत्पादनको लागि चाहिँ अझै बढी महत्त्व छ जस्तो लागेर हामी चाहिँ अगाडि बढेका हौँ। प्रिफ्याब्रिकेटेड हाउस, इजी इन्स्टलेसन भन्छ यो इन्जिनियरिङ भाषामा। डिसमेन्टल गरेर फेरि लिएर गएर अर्को ठाउँमा पनि फेरि जडान गरेर त्यसलाई फेरि पुनः प्रयोगमा लिएर आउन सकिने, खास गरी निर्माण सेक्टरमा प्रयोग हुने उत्पादन भनेर भन्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
चितवन उद्योग सङ्घका उपाध्यक्ष रहेका न्यौपाने विभिन्न सामाजिक सङ्घ संस्थामा समेत आबद्ध रहेर सामाजिक क्रियाकलापमा पनि उत्तिकै सक्रिय रहेका छन्।
विगत 10 वर्षदेखि चितवन उद्योग सङ्घमा एउटा कार्य समितिको हैसियतबाट छिरेर सचिव, महासचिव हुँदै अहिले उपाध्यक्ष पदमा चाहिँ हाल कार्यरत छु।
हाल उनको उद्योगबाट उत्पादित वस्तुहरूको माग दिनानुदिन बढ्दै गएको छ।
एउटा झुपडीबाट सुरु गरेको उद्योग हो यो। हामीसँग धेरै पैसा पनि थिएन, गल्फ रिटर्नसँग पैसा भन्ने पनि कुरो भएन। अब ब्याकग्राउन्ड चाहिँ किसानको छोरा भएको हुनाले धेरै धनाढ्य व्यक्ति पनि होइनौँ हामी। टिमवर्कमा चाहिँ मलाई सुरुदेखि नै विश्वास हुने हो। धेरैजनाको एफोर्टले मात्रै रिजल्ट आउन सक्छ भन्ने कुरा मलाई विश्वास थियो। त्यसले गर्दा आजभन्दा 7 वर्ष अगाडि यो एउटा अर्को कम्पनी स्यान्डविच होम सोलुसन प्राली भन्ने कम्पनी, यो अहिले भइरहेको सूर्यकिरणभन्दा अलिक ठुलो कम्पनी, प्रिफ्याब प्यानल जसलाई पफ प्यानल भनिन्छ, त्यो चाहिँ कोल्ड स्टोरहरू निर्माण गर्न र कृषि क्षेत्रमा त्यस्तै गरेर अन्य उद्योग कल कारखानाका सेडहरू, बिल्डिङहरू कन्स्ट्रक्सनहरू गर्नलाई, वेयर हाउसहरू बनाउनलाई प्रयोग गरिन्छ। सूर्यकिरणले चाहिँ त्यति बेला अब ढोकाबाट मात्रै, वेदर प्रुफ ढोका, हामी कहाँ सानैदेखि मैले जानेको धुलिया लाग्ने, किरा धमिरा लाग्ने र ढोकाहरूलाई चाहिँ खाइदिने समस्याहरू, पानीले बाहिरको बाछिटो पानीले खाने समस्याहरू मैले आफैले पनि महसुस गरेको कारणले गर्दा ढोकाबाट आफ्नो उत्पादन सुरु गर्यो। त्यस्तै गरी ढोका पछिबाट हामी झ्याललाई पनि थप गऱ्यौँ। झ्यालपछि विभिन्न अन्य खेलकुदका सामग्रीहरू लगायत पछि हामीले आएर यो कम्पोजिट म्यानहोल कभर, यो म्यानहोल कभर भनेको च्याम्बरको ढकनी भन्छ यो सरल भाषामा भन्दा। यो चाहिँ धेरै ठाउँमा यो नालीमा लाग्ने ढक्कनहरू चाहिँ चोरी भएर लगेर बेचिदिने कबाडीलाई र त्यो ठाउँमा घटना दुर्घटनाहरू हुने, फोहोर जम्ने, पानी जम्ने, अल्टरनेटिभ सोलुसन के होला त, समाधान के होला त भन्ने क्रममा चाहिँ यो कम्पोजिट मेटेरियलबाटै हामीले म्यानहोल कभरहरू बनाउन थाल्यौँ। र अहिले करिब करिब सबै स्थानीय निकाय र सङ्घीय कार्यक्रमहरूमा पनि यो म्यानुअल कभरहरू एकदमै बढी युजमा भइरहेको छ। सुरुवाती चरणमा मेनुअल्ली काम गर्दै गर्दा पनि सेमी अटोमाइजेसन गर्दै हामी बिस्तारै अटोमाइजेसनतिर गयौँ। फाइबर ढोकाको कच्चा पदार्थ सबै बाहिरबाट आयात गर्नुपर्ने, थोरै 20% मात्रै नेपाली कच्चा पदार्थ लाग्थ्यो। त्यसले गर्दा अलिकति नेपाली नै कच्चा पदार्थमा आधारित कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने क्रममा चाहिँ डब्लुपिसी ढोकाको कन्सेप्ट आयो र डब्लुपिसी ढोका विगत 3 वर्षदेखि हामीले उत्पादन गरिरहेका छौँ भने कम्पोजिट म्यानुअल कभर 4 वर्षदेखि उत्पादन गरिरहेका छौँ। यी दुईटा हाम्रो म्यानुफ्याक्चरिङ युनिट हो। एउटा स्यान्डविच पफ प्यानलको कुरा मैले अघि राखि नै सकेँ। त्यसपछि अहिले एक्सपान्सन गरेर त्यो स्यान्डविच कम्पनीबाट पनि हामीले अहिले पोलिकार्बोनेट सिट, यो नेपालको विकासको लागि एउटा अति नै महत्त्वपूर्ण पार्ट हो भन्छु म चाहिँ, किनभने कृषि क्षेत्रको टनेलहरू, ग्रिन हाउसहरू, विभिन्न सेक्युरिटीका पोलिस सिल्डहरू, त्यस्तै गरेर स्काई लाइटको पर्पज अहिले चाहिँ संसारभरि नै विकास भएको छ। यो विकास सँगसँगै चाहिने वस्तुहरू हुन्। यसलाई पनि यसले महत्त्वपूर्ण एउटा रोल खेल्छ जस्तो लाग्छ मलाई। त्यो पनि हामीले उत्पादन सुरु गरिसकेका छौँ, बिस्तारै बजारमा लिएर जाने क्रममा छौँ। यो दुइटै कम्पनीबाट उत्पादित वस्तुहरू हामी विभिन्न दुईटा ट्रेडिङ कम्पनीको मार्फतबाट हामीले बिक्री वितरण गर्ने गरेका छौँ। त्यो दुईटा एउटा डालिमा इन्टरनेसनल प्राली भन्ने एउटा कम्पनी छ र अर्को सूर्यकिरण ट्रेडिङ भन्ने कम्पनी छ। नितान्त ट्रेडकै लागि राखिएको कम्पनी हो र सेवामूलक उद्योगहरू, हस्पिटालिटी इन्डस्ट्रीहरू चाहिँ नेपालमा डेभलप हुनुको विकल्प छैन भन्ने महसुस भइसकेपछि धेरै साथीहरूसँग मिलेर त्यहाँ पनि कहीँ न कहीँ धेर थोर इन्भल्भमेन्ट छ मेरो।
बजारीकरणले आकार लिएसँगै उनीमा थप हौसला बढेको छ। आफूमा भएको ज्ञान, सिप र कौशललाई सधैँ उजागर गर्नुपर्छ उनी भन्छन्।
हामीले भुटानमा केही एक्सपोर्ट गरेका छौँ, थोरै भारतमा पनि एक्सपोर्ट गरेका छौँ, बङ्गलादेशमा एक्सपोर्ट गर्ने भनेर हामी एउटा दुईवटा त्यहाँको एक्जिबिसनहरू, प्रदर्शनीहरूमा पनि हामी पार्टिसिपेन्ट भयौँ। तर चाहिँ अलिकति अझै गुणस्तरीय, अझै ब्रान्डेड र प्याकेजिङ लगायतका विभिन्न कुराहरूमा अझै पनि हामी एउटा चाहिँ सक्षम हुनु जरुरी छ र त्यो हामी त्यसको प्रोग्रेस अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी अलिक वैदेशिक पहुँच, यो पहुँच बनाउन जरुरी छ। यसमा राज्यले पनि केही न केही काम त गरेको छ, तर अझै यो पर्याप्त भएको छैन। हामीले उत्पादन गरेका वस्तुहरू धेरै टाढा नसके पनि भारतको केही स्टेटहरू र सकेसम्म बङ्गलादेश लगायतका साउथ एसियन कन्ट्रीहरूमा चाहिँ हामी एक्सपोर्ट गर्ने भनेर चाहिँ योजनामा छौँ।
आफूले आफैलाई चिन्न सक्यो भने अवश्य पनि सफल भइन्छ भन्ने सन्देश उनको व्यवहारबाट झल्किन्छ।
वैदेशिक रोजगारीमा जानु आफैमा गलत कुरा होइन। वैदेशिक रोजगारीमा जाउँ, जाँदाखेरि दुईवटा कुरा चाहिँ मनमै विचार बनाएर के जाउँ भने मैले केही पुँजी आर्जन गरेर र सिप पनि आर्जन गरेर सँगसँगै लिएर आउँछु र त्यो उक्त सिपलाई मैले यहाँ आएर प्रयोग गरेर म उद्यमशीलतामै लाग्छु, जसले गर्दा मेरो आगामी सन्ततिहरूलाई यही कार्य गर्नलाई फेरि विदेश भड्किन नपरोस् र मेरो पारिवारिक विकास सँगसँगै सामाजिक विकास होस् र राज्य जुन धरतीमा म जन्मेँ, हुर्केँ, बढेँ होइन, यो धरतीमा पनि मेरो केही न केही कहीँ न कहीँ आर्थिक या चाहिँ काम कर्तव्य अधिकार सबै हिसाबले चाहिँ कन्ट्रिब्युसन होस् भन्ने सोच बनाएर मात्रै विदेश जाउँ। उद्यमशीलता भनेको आफूभित्र नै हुन्छ। यहाँहरूले त्यो आफूभित्र भएको उद्यमशीलतालाई जगाउनुहोस् र त्यसलाई प्र्याक्टिसमा लिएर गएर सफल म्यानेजमेन्ट गर्दै आफूभित्र लिडरसिपको डेभलपमेन्ट गर्नुहोस्। त्यो भइसकेपछि तपाईँको टिम पनि बन्छ, सामाजिक परिवेश पनि बन्छ, तपाईँको उद्यमशीलता पनि सफलतापूर्वक अगाडि बढिराखेको हुन्छ र तपाईँको कारणले गर्दा कम्युनिटीमा पनि एउटा खुसी जागेको हुन्छ, तपाईँ आफूलाई पनि गर्व महसुस गर्न पाउनुहुन्छ। तपाईँको लोकल गभर्मेन्टदेखि सेन्ट्रल गभर्मेन्टसँग सबैसँग चाहिँ तपाईँको अट्याचमेन्ट रहन्छ। ठुलो पुँजी छैन भने सानो पुँजीबाट सुरु गर्ने, सानो मेसिनहरू, सानो इक्विपमेन्टहरू, सानो सानो डिभाइसहरू जसले गरिराखेको कामलाई अझै सजिलो बनाओस्।
यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले लघु, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको स्थापना गरी सिप सिक्न चाहनेहरूका लागि विभिन्न विधामा करिब 20 प्रकारका निशुल्क तालिम काठमाडौँ लगायत देशका विभिन्न स्थानमा प्रदान गर्दै आएको छ, जसमा सिलाइ बुनाई, फेसन डिजाइन, ब्युटिसियन, इलेक्ट्रिसियन आदि रहेका छन्।
यो सङ्घीय सरकार अन्तर्गतको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको विभाग स्तरको कार्यालय हो। यसमा सहसचिवको नेतृत्वमा करिब 26 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ र यसको मुख्य काम भनेको देशभरि रहेका लघु, घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्नको लागि तालिम र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने यसको चाहिँ लक्ष्य रहेको छ। यिनका अलावा लघु, घरेलु तथा साना उद्योग प्रवर्धन सम्बन्धी विभिन्न किसिमका कोषहरूको परिचालन गर्ने, त्यस्तै आएर विभिन्न किसिमका व्यवसायमूलक, सिपमूलक छोटा अवधिका तालिमहरू सञ्चालन गर्ने र उद्यम गर्न चाहना भएका व्यक्तिहरूको लागि उद्यमशीलताको भावना विकास गर्नको लागि उद्यमशीलता विकास तालिम कार्यक्रम सञ्चालन गर्दै आएको छ र यसले खास गरी बढीमा 2 महिना अवधिसम्मका विभिन्न किसिमका सिप विकास तालिमहरू सञ्चालन गर्दै आएको छ।
निम्न आय भएका तथा सिप सिक्न रुचि राख्नेहरूका लागि तालिमले सहयोग पुर्याएको छ। यसबारेमा थप प्रस्ट्याउँदै भन्नुहुन्छ केन्द्रका निमित्त कार्यकारी अधिकृत ऋषिराम पङ्गेनी।
लक्षित वर्ग को हुन् भन्दाखेरि गरिब, पिछडिएको वर्ग, द्वन्द्वबाट पीडित अनि वैदेशिक रोजगारबाट फर्किएका महिला, सीमान्तकृत, मधेसी, पिछडिएका वर्ग यसका चाहिँ मुख्य गरी टार्गेटेड ग्रुप हुन्। त्यसबाहेक कोही व्यक्तिले हाम्रा चाहिँ वार्षिक रूपमा स्वीकृत कार्यक्रम मातहत रहेर कार्यक्रम अन्तर्गतका विभिन्न किसिमका तालिमहरूमा भाग लिन चाहन्छन् भने त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ वर्षेनी तालिम प्रदान गर्दै आएका छौँ र वार्षिक रूपमा हाम्रो यस चालु आवामा हाम्रो चाहिँ करिब 1500 जना व्यक्तिलाई विभिन्न विषयका जस्तो हाउस वायरिङ, प्लम्बिङ, सिलाइ, ब्युटिसियन, कफी बारिस्टा, फेसन डिजाइन, यस्ता अनेक प्रकारका बढीमा 20 प्रकारका तालिमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र आगामी कार्यक्रममा नै यिनै तालिमहरू चाहिँ हामीले सञ्चालन गर्नेछौँ। हाम्रो यस प्रवर्धन केन्द्रको करिब 10वटा जति हाम्रा चाहिँ तालिम हलहरू छन्। ती तालिम हलहरूमा हामी चाहिँ तालिम कार्यक्रम सञ्चालन गर्दैछौँ। 8वटा तालिम कार्यक्रम हाल पनि सञ्चालनमा रहेका छन्। त्यसो हुँदा उद्यम गर्न चाहने व्यक्तिले कुनै किसिमको स्किल भएन र स्किल चाहियो भनेर यसमा निवेदन दियो भने हामी त्यो मागका आधारमा हामी चाहिँ तालिम सञ्चालन गर्न सक्छौँ र गर्छौँ। उद्यम सञ्चालन गर्दाखेरि कसरी त उद्यम सञ्चालन गर्ने, के के प्रोसेसहरू अपनाउनुपर्छ, कहाँ गएर दर्ता गर्नुपर्छ, कसरी पैसा पाइन्छ, वित्तीय संस्थासँग पहुँच कसरी चाहिँ हुनसक्छ र यसको लागि के गर्नुपर्छ, दर्ता गर्नलाई के के कागजातहरू चाहिन्छ लगायतका विभिन्न किसिमका जानकारी चाहिँ हामीले तालिममा उपलब्ध गराउँछौँ र यसरी व्यक्तिहरू तालिम लिएर उद्यम सञ्चालन गरेका थुप्रै उदाहरण छन्। र यस लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र पहिलाको प्रशिक्षण केन्द्र भनिन्थ्यो र लघु घरेलु तथा साना उद्योग विकास समिति, घरेलु तथा साना उद्योग विभाग पछि 74 सालमा यिनीहरू चाहिँ एक किसिमले विघटन भएपछि यस प्रवर्धन केन्द्रको स्थापना भएको र हाल तालिम कार्यक्रम लगायत प्रवर्धन कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्दै आएका छौँ। लक्षित वर्गमा हामीले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई तालिम प्रदान गर्ने गरी कार्यक्रम निर्धारण गरेका छौँ। त्यस्तै गरी हामीले चाहिँ कुनै पनि उद्यमीले परामर्श सेवा माग गर्यो भने हामीले उद्योगको परामर्श सेवा हामीले चाहिँ दिन्छौँ। त्यस्तै गरी उद्यमशीलता विकास लगायत स्किल डेभलपमेन्टका आधारभूत र एडभान्स किसिमका तालिमहरू हामी सञ्चालन गर्छौँ। प्रशिक्षक प्रशिक्षणको तालिम पनि हामी सञ्चालन गर्न सक्छौँ। यसै गरी एकचोटि स्किल डेभलपमेन्टका तालिम लिइसकेका व्यक्तिहरूलाई फेरि त्यो तालिमले पुगेन भने त्योभन्दा माथिल्लो स्तरको एडभान्स तालिम हैन, सिप सम्बन्धी एडभान्स तालिम पनि हामी दिन्छौँ। गाडी मर्मत, मोटरसाइकल मर्मत, कम्प्युटर मर्मत, वायरिङ, प्लम्बिङ जस्ता तत्काल रोजगारी सिर्जना गर्ने किसिमका तालिमहरू हामीले प्रदान गर्ने हुँदा यसबाट तालिम लिएर सम्पूर्ण सम्बन्धित वर्गलाई लाभान्वित हुन समेत यो प्रवर्धन केन्द्र हार्दिक अनुरोध गर्दछ। हामीले तालिम सञ्चालन गर्दा हाम्रो केन्द्रमा मात्र निकाय भएकोले प्रदेशमा यसका सरकाराला निकाय र त्यस्तै सङ्घ संस्थाहरू र निजी क्षेत्रका सङ्घ संस्थाहरू, छाता सङ्गठनहरूसित संयुक्त रूपमा हामी तालिम सञ्चालन गर्छौँ। यस आबनी हामी चाहिँ पोखरा, लमजुङ, गोर्खा, चितवन लगायतका ठाउँहरूमा हामीले चाहिँ बुटवल लगायतका ठाउँहरूमा हामीले चाहिँ साझेदारीमा तालिम कार्यक्रम सञ्चालन गरेका छौँ।